रेडी, 1 2 3। जय मसीह सबलाई। जोडले ताली बजाएर हामी परमेश्वरलाई धन्यवाद दिनेछौँ। हाम्रो यहाँ प्रभुले हामीलाई दिनुभएको रेडिमेड स्टेज, जता फर्काउँदा पनि हाम्रो मण्डली रेडी छ। हालेलुया। कहिले त्यहाँ कहिले अर्को पालि पनि हुनसक्छ। Praise the Lord. प्रभुले कस्तो दामी हामीलाई के दिनुभएको छ, नेचुरल एसी दिनुभएको छ। Praise the Lord. प्रभुलाई हामी धन्यवाद दिन्छौँ। आज वचन के सिक्नेछौँ भने, to keep the unity of the spirit, आत्माको एकता राख्नको निम्ति, यदि एकता हुनु हो भने, युनिटी हुनु हो भने मण्डलीलाई सातवटा कुरोहरूको आवश्यकता हुन्छ। We need 7 things. कतिवटा कुरो अरे? सातवटा कुरो। नानीहरूलाई सम्हालौँ है, नानीहरूलाई यसो बिस्कुटहरू दिनु, नानीहरू भुलिहाल्छ। सानो अझै सानो छ भने चाहिँ बाहिर लगेर आमाले दुध खुवाएर ल्याउनु, मैले सिकाउनु पर्दैन। मैले के भने, आत्माको एकताको निम्ति तपाईँलाई एकतामा बस्नु हो भने तपाईँलाई सातवटा कुरोको आवश्यकता हुन्छ। We need seven things. अनि त्यो चाहिँ परमेश्वरको वचनले भन्छ। किनभने आज हाम्रो बिचमा धेरैजना नयाँहरू हुन्छन्, भर्खर बप्तिस्मा लिएकाहरू छन्, नयाँहरू आउँदैछन्। उनीहरूलाई मैले भन्नुपर्छ, सिकाउनुपर्छ, किनभने यो मण्डली हो। हालेलुया। हुन्छ। एफिसी 4 अध्याय, Ephesians chapter 4 verse 4 to 6 मा हामी हेर्नेछौँ। सायद तपाईँले धेरैपल्ट यो वचनमा पढिसक्नु भएको छ। म पहिला इङ्ग्लिसमा पढ्छु, त्यसपछि पास्टर मनोजले नेपालीमा पढिदिने म आग्रह गर्छु। There is one body and one spirit, even as ye are called in one hope of your calling, one Lord, one faith, one baptism, one God and Father of all, who is above all and through all and in all you all.
शरीर एउटै छ
शरीर एउटै छ,
र पवित्र आत्मा एउटै हुनुहुन्छ।
पवित्र आत्मा एउटै हुनुहुन्छ।
जसरी तिमीहरू बोलाउँदा
जसरी तिमीहरू बोलाउँदा
एउटै आशामा बोलाएको थियौ,
एउटै आशामा बोलाएको थियो,
जुन आशा तिमीहरूको बोलावटसँग गाभिएको छ,
जुन आशा तिमीहरूको बोलाटसँग गाभिएको छ, एउटै प्रभु, एउटै विश्वास, एउटै बप्तिस्मा, सबैमाथि, सबैको मध्य, सबैमा हुनुहुन्छ।
एउटै प्रभु, एउटै विश्वास र एउटै बप्तिस्मा, सबैमाथि, सबैको मध्य र सबैमा हुनुहुन्छ।
6 पद पढ्नु, 5 पद पढ्नु, 6 पद पढ्नु। ओके, आफ्नो आफ्नो हात रेडी राख्नुहोस्। नम्बर 1, वान बडी, एउटा शरीर भन्नुहोस् त, सबले भन्नु, एउटै शरीर, एउटै आत्मा, एउटै आशा।
एउटै शरीर।
म पछि गर्छु, कतिवटा गिनाउँछु है ल। एउटै प्रभु गिन्दैछ, भन्दै पनि छ, एउटै विश्वास, एउटै बप्तिस्मा, एउटै परमेश्वर अथवा सबका पिता। कतिवटा भयो? कतिवटा कुरो अरे? मण्डलीलाई चाहिने कुरो यो सातवटा कुरो चाहिँ हाम्रो मण्डलीमा आवश्यकता छ। अनि हाम्रो एक एकजनालाई हामीलाई त्यो आवश्यकता छ। अनि म तपाईँलाई भन्दै जान्छु। पहिला चाहिँ के अरे यहाँ, there is one body. शरीर कतिवटा छ अरे? तपाईँको शरीर कतिवटा छ? एउटै छ। शरीरमा कतिवटा अङ्ग छन्? गनेर गन्न सक्नुहुन्न। अनि सबै अङ्गले काम गरिरहेको हुन्छ। आत्मिक भाषामा भन्नु हो भने, ध्यानसँग सुन्नु, आत्मिक भाषामा भन्नु हो भने, बाइबलीय शब्दमा भन्नु हो भने, शरीर भनेको के, बडी भनेको के भनेको चाहिँ शरीर चाहिँ ख्रिस्टको मण्डली हो। आमेन। हामी ख्रिस्टको देह हौँ, हामी ख्रिस्टको शरीर हौँ, अनि ख्रिस्ट हाम्रो शिर हुनुहुन्छ। यीशु ख्रिस्टको हुनुहुन्छ हाम्रो शिर हुनुहुन्छ। We are the body. मण्डली, विश्वभरिको मण्डली एउटै मण्डली, अलग अलग छैन। आज हामी भिन्न भिन्न ठाउँमा भेला हुन्छौँ, भिन्न भिन्न नाम छ, त्यो पेन्टिकोस्टलले, त्यो ब्याप्टिस्टले, त्यो ब्रदरले, त्यो जेहोवा विटनेस, त्यो जिजस ओन्ली अरे, त्यो माता परमेश्वर, पिता परमेश्वर, चर्च अफ क्राइस्ट भन्छौँ, सेभेन डे एडभान्टेज भन्छौँ, रकम रकम धेरै धेरै नामहरू आइरहेको छ, धेरै धेरै विश्वासहरू हामी देखिरहेको छौँ। तर यीशु ख्रीष्ट संसारमा एउटै शरीर स्थापित गर्न आउनुभयो। आमेन। एउटै शरीर छ, मण्डली एउटै छ। आमेन। त्यो चाहिँ ख्रीष्टको मण्डली हो। रोमी च्याप्टर 12 verse 5 यस्तो भन्छ, रोमी 12:5 यस्तो भन्छ, For we being many are one body in Christ and every one members of one another.
त्यसरी नै हामी जो धेरै छौँ,
जो हामी धेरै छौँ, हेर्नुहोस्, हामी धेरैजना छौँ यहाँ,
हामी पनि ख्रिस्टमा एउटै शरीर हौँ,
हामी ख्रीष्टमा एउटै के हौँ?
शरीर, र प्रत्येक एक अर्काका अङ्ग हौँ।
शरीर हौँ। एक अर्काका के हौँ हामी? अङ्ग हौँ। एउटा शरीरका हामी भिन्न भिन्न के हौँ? हामी अङ्ग हौँ। अनि एउटा अङ्गले शरीर बनिँदैन प्रियहरू, धेरै अङ्ग मिलेर एउटा शरीर बनिन्छ। आज परमेश्वरले तपाईँलाई एउटा अङ्गको रूपमा मण्डलीमा राख्नु भएको छ। अङ्गले काम गर्नुपर्छ। That body part has to work. यदि आँखा हो भने आँखाले के गर्नुपर्छ? हेर्ने काम गर्नुपर्छ। कान हो भने कानले के गर्नुपर्छ? सुन्ने काम गर्नुपर्छ। जिब्रो हो भने चाख्ने काम, बोल्ने काम। यो जिब्रो छैन भने भन्नुहोस् त लु, कसरी बोल्ने? तपाईँको दाँत छैन भने हजुर कसरी चबाउनु? आमा जिब्रो पनि यस्तो मिठा छ जिब्रो, परमेश्वरले बनाएको यसलाई। तितो कहाँ छ, मिठो कहाँ छ, टर्रो कहाँ लाग्छ, गुलियो कहाँ लाग्छ, त्यसको परमेश्वरले चारवटा भाग छुट्याइदिनु भएको छ जिब्रोको आफ्नो आफ्नो ठाउँमा। आमेन। परमेश्वरले तपाईँलाई अङ्गको रूपमा मण्डलीमा प्रयोग गर्न चाहनुहुन्छ। तपाईँ मण्डलीको शरीरको के हुन्? अङ्ग हुन्। तर प्रश्न एउटा छ, तपाईँलाई अङ्ग बनाएको छ भने, तपाईँ अङ्ग हुनुहुन्छ भने त्यो अङ्गले काम गर्दैछ के त? तपाईँलाई दिएको जिम्मेदारी तपाईँले निभाउनु हुँदैछ के त? तपाईँ शरीरको अङ्ग त हुनुहुन्छ। अस्ति मलाई एकजनाले भन्दै थियो, मैले अपरेसन भयो भनेर सोद्धाखेरि ढुङ्गा निकाल्यो, लास्टमा पित्त पनि निकाले, के गर्नु पर्यो? बाइल भन्छ, बाइल इङ्ग्लिसमा पित्त। माछा खाँदा थाहा छ नि तपाईँलाई होइन? मेरो छोरीले कति माया गरेको, मेरो छोरीको जोरले ताली बजाइदिनु। आमेन। मेरो तबियत त्यति राम्रो छैन भने बहुत मुस्किल गाडी चलाएर आएको। पित्त के गरिदियो अरे? निकालिदियो अरे, किनभने त्यसमा ढुङ्गा आएको थियो। धेरैपल्ट एपेन्डिसाइटिस हुन्छ। म डक्टर त होइन, तर म धेरै ज्ञान राख्छु, राख्नुपर्ने रहेछ हौ, राख्नुपर्ने रहेछ। एपेन्डिसाइटिस हुँदाखेरि त्यो एपेन्डिसाइटिस के गर्छ? त्यो एपेन्डिक्स के गर्छ? काटेर के गरिदिन्छ? फ्याँकिदिन्छ। शरीरमा एउटा अङ्ग छ, त्यो काम अङ्गले बेसी काम गर्दैन, त्यो चाहिँ एपेन्डिसाइटिस हो। शान्त बस्छ त्यो, त्यसको कामै केही छैन। सबको काम छ त्यसको, त्यसको केही छैन, त्यसको के छैन। आन्द्राको पनि काम छ, आन्द्रा हुन्छ नि, आन्द्रा स्मल इन्टेस्टाइन भन्छ, बिग लार्ज इन्टेस्टाइन भन्छ, ठुलो आन्द्रा रे सानो आन्द्रा, पचाउने खानेहरूलाई त थाहा छ होइन? हरेक अङ्गको के छ? काम छ। तर एपेन्डिसाइटिसको के कामै आउँदैन। तर त्यो एपेन्डिसाइटिसले जब समस्या खडा गर्छ, त्यो एपेन्डिसाइटिसले जब समस्या खडा गर्छ, 24 घन्टाभित्र सर्जरी हुनुपर्छ। 24 घन्टाभित्र शरीरको के हुनुपर्छ? त्यसलाई निकालेर फ्याँकिदिनुपर्छ। त्यो ब्लास्ट हुन्छ। अनि त्यो एक्लै ब्लास्ट हुँदैन, ब्लास्ट गरेर त्यसले शरीरलाई पनि के गर्छ? ब्लास्ट गरेर निस्किन्छ त्यो। अनि शरीर त्यो व्यक्ति चाहिँ सिधा कमामा जान्छ या त मर्छ त्यो।
अङ्गको काम त छैन, तर त्यसले जब समस्या खडा गर्छ, त्यसले डरलाग्दो समस्या खडा गर्छ। शरीरको यस्तो कुनै अङ्ग छैन जुन अङ्गको काम छैन। हामी ख्रीष्टका मण्डलीको अङ्गहरू। हामी आफैलाई अङ्ग सम्झिनुहोस्। ठिकै छ, चर्च जानु त हो नि बाइबल चेपेर, खालि बाइबल चेपेर आएर सङ्गति गरेर जाने होइन। यहाँबाट गएर पनि तपाईँ अङ्ग नै रहनुहुन्छ। चर्चमा मात्रै होइन, सधैँ नै तपाईँ शरीरको एक एक अङ्ग हुनुहुन्छ। त्यो जिम्मेदार बुझ्नुहोस्। आज बुझ्नुभएको छैन, म बताउँदैछु तपाईँलाई। Don't be idle. Idle बुझ्नुहुन्छ होइन? हजुर, बिना कामको बसिरहनु भयो के हुन्छ? मूर्ति निन्द्रा लाग्छ। म बसिरहनु मलाई निन्द्रा लाग्छ। Don't be idle. परमेश्वरले शरीर बनाउनु भएको छ, त्यो चाहिँ मण्डली हो। अनि मण्डलीको हामी एक एकजना विश्वासी चाहिँ को हौँ अरे? शरीरका अङ्गहरू हौँ। अनि कसैले मेरो काम छैन नभन्नु, सबको काम छ। आमेन। तर हामी धेरैपल्ट काम बुझ्दैनौँ, अनि दिएको काम पनि हामी धेरैपल्ट गर्दैनौँ। शरीरले आँखा देख्न छोड्यो भने ल ल आज त रेस्ट गर्नु पर्यो, आँखा धेरैपल्ट गर्दो रहेछ, त्यही कारण चाहिँ शरीरको अङ्ग बिमार हुँदो रहेछ त। थाहा छ तपाईँलाई? धेरैपल्ट शरीरको अङ्ग बेसी काम गर्दा के हुन्छ? त्यो बिमारी हुन्छ। धेरैपल्ट तपाईँलाई शरीर आँखा के हुन्छ? हजुर, आँखालाई बन्द गर्नुपर्छ धेरैपल्ट। धेरैपल्ट कानमा समस्या हुन्छ। तपाईँको अङ्गमा समस्या आउन नदिनुहोस्। Hallelujah, praise the Lord. एउटै शरीर, मण्डली चाहिँ कसको शरीर हो? ख्रीष्टको शरीर हो। अनि येशू ख्रीष्ट पृथ्वीमा किन आउनु थाहा छ तपाईँलाई? शरीर स्थापित गर्नलाई। येशू हाम्रो निम्ति किन बलिदान हुनुभयो? शरीरलाई खडा गर्नलाई। आमेन। अनि मण्डली चाहिँ प्रतापी मण्डली हुनुपर्छ। मण्डली एउटा गवाही बोक्ने मण्डली हुनुपर्छ। मण्डली जागृतिमा हुनुपर्छ। मण्डली जसरी हुनुपर्ने त्यस्तै हुनुपर्छ। एक एकजना विश्वासीले गवाही बोकेर हिँड्नुपर्छ। एक एकजनाको विश्वासीको राम्रो गवाही हुनुपर्छ। तपाईँको पडोसीले, तपाईँको आफन्तले तपाईँको गवाही देख्नुपर्छ, तपाईँको चरित्र देख्नुपर्छ, तपाईँको रहनसहन उठाइ बोलाइ हेर्नुपर्छ। That is called testimony. अनि त्यसले चाहिँ के गर्छ भने धेरै फल ल्याउँछ, अनि धेरैलाई तपाईँले प्रभुमा ल्याउन सक्नुहुन्छ। यसै कारणले अङ्गले काम गर्नुपर्छ। हालेलुया, आमेन। तपाईँलाई यदि ट्यालेन्ट दिएको छ भने त्यो ट्यालेन्टलाई प्रयोग गर्नुहोस्। नम्बर 2, त्यसमै there is one body and one spirit. आत्मा कतिवटा हुनुहुन्छ? हाम्रो सबैको यो मान्छेको आत्मा भनेको होइन, यहाँ एउटै पवित्र आत्मा हुनुहुन्छ। One spirit. पवित्र आत्मा धेरै छैन, पवित्र आत्मा एउटै हुनुहुन्छ। हालेलुया। पवित्र आत्मा कतिवटा हुनुहुन्छ अरे? पवित्र आत्मा एउटै हुनुहुन्छ। पहिलो कोरिन्थी 12:4 के भन्छ? First Corinthians chapter 4, chapter 12 verse 4. Now there are diversities of gifts, but the same Spirit.
वरदानहरू विभिन्न किसिमका छन्,
वरदानहरू विभिन्न किसिमका छन्।
तर पवित्र आत्मा एउटै हुनुहुन्छ।
पवित्र आत्मा कतिवटा हुनुहुन्छ? पवित्र आत्मा एउटा हुनुहुन्छ, तर पवित्र आत्माका वरदान कति छन् अरे? धेरै छन्। पवित्र आत्माका वरदान कतिवटा छ थाहा छ तपाईँलाई? 9वटा छ। पवित्र आत्माको फल कतिवटा छ? 9वटा छ। गलाती 5 अध्यायमा, अनि तपाईँले यदि यो 12 अध्यायमा तपाईँले पढ्नुभयो भने तपाईँलाई थाहा हुन्छ। धेरै वरदानहरू भए तापनि पवित्र आत्मा एउटै हुनुहुन्छ। हालेलुया। मण्डलीलाई, विश्वासीलाई यो कुरो थाहा भएको छ। आज कतिजना नयाँ हुनुहुन्छ, यो कुरो तपाईँ याद गर्नुहोस्। अनि जतिजना भिडियो हेर्दैछ उनीहरूलाई पनि यो कुरो थाहा भएको होस्। One spirit. त्यसको 11 पदलाई हामी पढ्नेछौँ। First Corinthians chapter 12 verse 11.
But all this works that one and the self same Spirit dividing to every man severally as he will.
तर यी सबै उनै एक पवित्र आत्माका कामहरू हुन्।
तर यिनीहरू सबै त्यही पवित्र आत्माका कामहरू हुन्, एउटै पवित्र आत्माको काम।
उहाँले हरेकलाई उहाँको इच्छा अनुसार वरदान दिनुहुन्छ।
अनि पवित्र आत्माले त्यो उहाँको इच्छा अनुसार, पिताको इच्छा अनुसार होइन, पुत्रको इच्छा अनुसार होइन, but as the will of the Spirit. ध्यानसँग सुन्नु, पवित्र आत्माको इच्छा अनुसार। मैले यी दिनहरूमा वाट्सएपमा अथवा मेसेन्जरमा मैले पवित्र आत्माको सिरिज हाल्दैछु। धेरैले त्यो आशिष पाउँदैछ, धेरैले मलाई लेख्दैछ। पवित्र आत्माको विषयमा हामीले धेरै सिक्दैछौँ। तपाईँलाई आउँछ भने तपाईँले त्यसलाई उयो नगर्नुहोस्, केयरलाई उयो नगर्नुहोस्, नेग्लेक्ट नगर्नुहोस्। तपाईँले सुन्नुहोस्। 10 मिनट, 12 मिनट, 14 मिनटको त्यो सन्देश हुन्छ, तपाईँले ध्यानसँग सुन्नुहोस्। अहिले 11वटा भइसकेको छ। आमेन, हालेलुया। धेरै वरदानहरू भए तापनि पवित्र आत्मा एउटै हुनुहुन्छ। अनि पवित्र आत्माले आफ्नो इच्छा अनुसार हामीलाई चाहिएको वरदान अनुसार हामीलाई के गरिदिनुहुन्छ अरे? वरदान बाँडिदिनु। तपाईँले मागेर हुँदैन, पिता मलाई यो वरदान दिनुहोस् भन्नु हुँदैन। तपाईँ जुन वरदानको योग्य हुनुहुन्छ त्यो वरदान पवित्र आत्माले आफ्नो इच्छा अनुसार तपाईँलाई के गर्नुहुन्छ? दिनुहुन्छ। हालेलुया। कतिवटा भयो? दुईटा। तेस्रो पदमा के छ? And ye are called in one hope of your calling. अनि एउटै आशामा, जुन आशामा तिमीहरू के गरेका छौ? बोलाएको छौ। कतिवटा आशा छ? हाम्रो धेरै आशाहरू हुन्छ। नाम आशा भने केटीको नाम भनेको होइन मैले यहाँ। आशा भनेको धेरै आशाहरू हुन्छ। तपाईँ छोराबाट आशा गर्नुहुन्छ, तपाईँ छोरीबाट आशा गर्नुहुन्छ, बुढाले बुढीबाट आशा गर्छ, बुढीले बुढाबाट आशा गर्छ, नानीहरूले आमा बाउबाट आशा गर्छ। यो संसारिक आशा होइन, एउटै आशा। सबै आशा, विश्वास, आशा, प्रेम, तिनवटा कुरा चाहिँ के छ अरे? रहिरहन्छ, स्थायी छ। It's a permanent. यो आशा चाहिँ कुन चाहिँ आशा भन्दाखेरि जीवनको आशा होइन, खानेको आशा होइन, कमाउनुको आशा होइन, पैसा रुपियाँको आशा होइन। कुन आशा थाहा छ तपाईँलाई? यीशु ख्रिस्ट चाँडै आउनुहुँदैछ। हालेलुया। यीशु ख्रिस्ट चाँडै आउँदै हुनुहुन्छ भन्ने आशा। पहिलो सदीमा, इन the first century, विश्वासीहरूले एकअर्कालाई मारानाथा भन्थे। अहिले पनि हामी जय मसीह भन्छौँ। धेरै मण्डलीले जय मसीह भन्दैन, गुड मर्निङ भन्छ। हजुर, कतिवटा मण्डलीले जय मसीह नभनी नमस्ते भन्छ। नम भने के भनेको बुझ्नु नि। नम भन्दा त जय मसीह भन्नु राम्रो नि। मेरो कुरो बुझ्नुहुँदैछ क्रिस्चियनहरूले? जय मसीह भनेको ख्रिस्टको के होस्? महिमा होस्, जय होस्। अनि हामीले त्यो जय गर्नको निम्ति प्रभुले हामीलाई चुन्नु भएको छ। हालेलुया। एउटै आशा। उनीहरूले मारानाथा भने एकअर्कालाई जय मसीह गर्दाखेरि मारानाथा भन्थ्यो उनीहरूले। मारानाथा भने थाहा छ तपाईँलाई के हो? लर्ड जिजस कम, यीशु ख्रिस्ट चाँडै आउनुहोस्। प्रकाशित वाक्यको अन्तिम अगमवाणी त्यहाँ यदि तपाईँले हेर्नुभयो भने, हेर म चाँडै आउँदैछु। बाइबलको अन्तिम अगमवाणीको के हो? हेर म चाँडै आउँदैछु। यीशु चाँडै आउनु हुँदैछ, याद गर्नुहोस्। अनि त्यही आशामा तपाईँ अनि हामी के गर्नुपर्छ? जिउन पर्छ। एउटै आशा रहेको होस्। धेरै आशा छ, ठिकै जरुरत छ हामीलाई, पैसा रुपियाँ जरुरत छ, तपाईँलाई नोकरीको जरुरत छ, तपाईँलाई सबै कुरो आवश्यकता छ। तर एउटा आशा तपाईँले कहिले पनि बिर्सिनु, जुन आशामा तपाईँ अनि हामी जिउनुपर्छ, त्यो आशा चाहिँ ख्रिस्ट आउने आशा। यीशु चाँडै आउनु हुँदैछ। मण्डलीलाई लिनलाई, तपाईँ अनि मलाई लिनलाई यीशु ख्रिस्ट चाँडै आउनु हुँदैछ। होइन भने हामी किन नआउनु? सन्डे चर्चमा किन आउनु? हामी सङ्गति किन गर्नु? प्रार्थना किन गर्नु? अरू मान्छेहरू बिग्रेर हिँड्दाखेरि हामीले आफैलाई किन सुधार्नु? अरूले रक्सी खानु सक्छ, हामी किन खान सक्दैनौँ?
अरूले गन्दा गन्दा बोली बोल्न सक्छ, हामी किन बोल्न सक्दैनौँ? अरूले जीवन बिगारेर हिँड्न सक्छ, हामी किन बिगार्न सक्दैनौँ? आज किन हामीले होसियारीको जीवन बिताउनु परेको छ? आज हामीले किन कदम कदम हामीले फुक्दै, कदम कदम होसियारको साथमा किन चाल्नु पर्दैछ? किनभने आज मण्डलीको एउटै आशा छ। आज तपाईँ अनि मेरो एउटै आशा छ कि येशू ख्रीष्ट आउनुहुँदैछ अनि त्यसको निम्ति हामी जिउने गर्छौँ। And for that hope we live. त्यही आशाको निम्ति तपाईँ अनि हामी जिउँछौँ प्रियहरू। होइन भने आज संसारमा मान्छेले जे गर्न चाहन्छ गर्न सक्छ, उनीहरूलाई खालि पैसा मात्रै चाहिन्छ। पैसाले केही किन्न सक्दैन, उनीहरूले त्यो किन्न सक्छ अनि त्यसलाई गलत उपयोग गर्न सक्छ। आज तपाईँ अनि हामीले चाहँदै पनि हामीले के गर्नुपर्छ? त्यो आशामा हामी जिउन पर्छ। यीशु चाँडै आउनुहुँदैछ। यो चाहिँ तपाईँको निम्ति सन्देश हो प्रियहरू। अनि एकअर्कालाई तपाईँले त्यही भनेर तपाईँले जागृत गर्नुहोस्, भन्नुहोस् यीशु चाँडै आउनुहुँदैछ। भन्नुहोस् त एकअर्कालाई, यीशु चाँडै आउनुहुँदैछ। आमेन। हजुर, यीशु चाँडै आउँदैछ, के गर्ने त? आमेन। जसरी मण्डलीले, जसरी दुल्हीले आफैलाई दुल्हाको निम्ति सजाउँछ, आमेन, के गर्छ? सिँगारिन्छ, त्यो दिन सुन्दर वस्त्र लाउँछ। हजुर, कति पैसा लाग्छ त्यति के गर्छ? ब्युटी पार्लर गर्छ। कपाल पनि त्यस्तै, अनुहार पनि त्यस्तै, आँखाको यो पनि के यति लामो लामो, हजुर, टाढोबाट फोटोग्राफरले यस्तो यस्तो देख्ने आँखा, के अरे त्यो आँखी भाउ कति राम्ररी देखेको। दुल्हिन चाहिँ त्योभन्दा सबभन्दा कसलाई इम्प्रेस गर्नलाई? दुल्हालाई, आफ्ना श्रीमान, आफ्ना पतिलाई। मण्डली चाहिँ ख्रिस्टको के हो? दुल्हा। हामी उहाँका दुल्हिन हो। अनि प्रतापी मण्डलीलाई, सजिएको मन्दिरलाई, चाउरी नपरेको मण्डलीलाई लिनलाई हाम्रो दुल्हा चाँडै आउनुहुँदैछ। आमेन। अनि त्यो आशामा हामी जिउँछौँ। आउँदाखेरि जो तयार छ तिनीहरू मात्रै जान्छ, जो तयार छैन तिनीहरू के हुनेछ? छोडिनेछ। के आफैलाई तपाईँले तयार गर्नुहुँदैछ? के त्यो आशामा तपाईँ जिउनु हुँदैछ? आमेन। याद गर्नु, यो कुरोलाई तपाईँले सिरियसली लिनुपर्छ। त्यो आशामा तपाईँ जिउनुहोस्। यो जिउन थाल्नुभएको छ भने आजदेखि तपाईँ जिउन थाल्नुहोस्। तपाईँको एउटै आशा छ, यीशु चाँडै आउनुहुँदैछ तपाईँ अनि मलाई लिनलाई। छुट्टिनु चाहिँ के छ? दुईजनाले छातो पिस्दै गरेको हुन्छ, एउटा उठाइलिएर लगिनेछ, एउटा छोडेछ। बाउ छोरा हलो जोत्दै गरेको हुन्छ, एउटालाई उठाइ लगिदिन्छ, एउटा के गर्छ? यीशुले भन्नुभयो, जो तयार थिए 5 बुद्धिमती राजकुमारीहरू के गरे? दुलासँग 5जना के गरे? छोडिए। तपाईँ छोडेकोमा हुन चाहनुहुन्छ, जान चाहनुहुन्छ तपाईँ? ख्रिस्ट आउँदाखेरि तपाईँ अनि हामी जानुपर्छ। हालेलुया। एउटै आशामा हामी जिउने गरौँ। ओके, एफिसी 1:18 पढाउँछौँ। अच्छा, म पुरा पढ्ने छैन। होप अफ our calling, हाम्रो आशाको बुलाहट भनेको छ त्यहाँ। एफिसी 1:18।
उज्यालो होस् र कुन आशाको निम्ति उहाँले तिमीहरूलाई बोलाउनु भएको छ।
आमेन। त्यो आशाको निम्ति मण्डलीलाई तपाईँ अनि मलाई प्रभुले के गर्नुभएको छ? बोलाउनु भएको छ। आमेन। हामी आशामा जिउँछौँ, हामीलाई आशा हुन्छ। आमेन। ठिक हो, तर सबभन्दा ठुलो आशा कुन आशा? हजुर, गानामा त गाना आउनु हुँदैन, होइन? गाना गाउँदै तयारी हुन्छ के हो? चाँडै आउनेछन्, गाउन गाउन यीशु राजा
आउनेछन् यीशु राजा, चाँडै आउनेछन् यीशु राजा, स्वर्गीय दूतगण
साथमा
बादलको सवारीमा आउनेछ।
कसरी अरे? बादलको सवारीमा यीशु राजा आउनेछन् अरे।
आमेन।
तर के गाउँदैमा गइहाल्छ? के हुनु पर्यो? हालेलुया, आमेन। चर्च जाँदैमा हुन्छ? हजुर, क्रिसमसको दिन आमा नजानेहरू पनि आमा कसरी अरे नजानेहरू पनि टाई सुट लगाएर क्रिसमसमा भयो। You have to pay the price. त्यो आशामा जिउनेहरूको निम्ति ख्रिस्ट आउनुहुँदैछ। अनि त्यो आशामा जिउनेहरू कहिले पनि के हुन्छ, उनीहरू कहिले पनि शर्ममा पर्ने छैनन्। उहाँ चोर जस्तै, he will come as a thief in the night. रातको समय जसरी चोर आउँछ, चोर आउँदाखेरि इन्भाइटेसन दिँदैन, भन्दैन राति 1 बजी तेरो घरमा चोर आउँछ भन्छ। तपाईँलाई थाहा हुँदैन, तपाईँ सुतेको बेलामा त्यति बेला चोर आएर तपाईँको सामान चोरेर जाँदाखेरि तपाईँलाई थाहा हुँदैन। यीशु ख्रिस्ट चाँडै आउनुहुँदैछ अनि चोरको न्याय आउनुहुन्छ। मण्डली आफैलाई तयार गर्नुहोस्, त्यही आशामा जिउनुहोस्, एउटै आशामा तपाईँ जिउनुहोस्। यीशु चाँडै आउनुहुँदैछ। भन्नुहोस् मेरो निम्ति, कसको निम्ति आउँदैछ? मेरो निम्ति। आमेन। तपाईँले छुट्टिनु भयो भने यो कुरोलाई तपाईँले सिरियस लिनुहोस् है, मण्डलीले सिरियस लिनु। चौथो भर्स 5, वान लर्ड। कतिवटा भयो? तिनवटा भयो। चौथो चाहिँ के अरे? एउटै प्रभु। भन्नुहोस् त, एउटै प्रभु। अहिले के के सिकाएँ मैले? एउटै शरीर, एउटै आत्मा, एउटै आशा, एउटै प्रभु। प्रभु कतिवटा छ? प्रभु कतिवटा छ? धेरै छन्। प्रभुहरू कमी छ? हजुर हजुर, जे देखे त्यही प्रभु। यो इम्लीको रुख पनि मान्छेले धेरैले सोध्छ। कुनै पनि रुखलाई प्रभु बनाएको छ, जानवरलाई पनि प्रभु बनाएको छन्, पक्षीहरूलाई पनि प्रभु बनाएको छन्, मानिरहेका छन्। तिनीहरू चाहिँ सो कल, उनीहरू कहलाएका। पहिलो कोरिन्थी 8:5 अनि 6, 5 र 6 लेख्यो भने, यद्यपि आकाशमा बहुत से ईश्वर र बहुत से प्रभु कहलाए जाते हैं, तो भी हमारे निकट तो एक ही परमेश्वर है, अर्थात पिता, और एक ही प्रभु अर्थात मसीह। आमेन। यद्यपि धेरै आकाशमा धेरै ईश्वर धेरै प्रभुहरू भए तापनि तपाईँ अनि मेरो निम्ति कतिवटा प्रभु छन्? एउटै प्रभु। अनि त्यो प्रभुको निम्ति हामी जिउँछौँ। कसरी हामी प्रभु एउटै हुनुहुन्छ। आमेन, हालेलुया। कतिवटा प्रभु छ अरे? एउटै प्रभु। त्यो प्रभुको नाम के हो? येशू। परमेश्वर पिताले उहाँलाई प्रभु बनाएर पठाउनु भयो। And Lord God made him Lord. स्वर्गमुनि पृथ्वीमा अनि पृथ्वीमा नि कुनै एउटा नाम दिएको छैन जुन नाम हामी के पाउँछौँ? उद्धार पाउँछौँ। प्रेरित 4:12 के भन्छ? एउटै नाम। त्यो चाहिँ के हो नाम? यीशु। अनि प्रभु परमेश्वर पिताले यीशुलाई के बनाउनु भयो? प्रभु बनाउनु भयो। यसै कारण उहाँले भन्नु, स्वर्ग अनि पृथ्वी मलाई दिएको छ, स्वर्ग अनि पृथ्वीको सारा अधिकार मलाई दिएको छ। आमेन। स्वर्ग अनि पृथ्वीको प्रभु को हुनुहुन्छ? येशू हुनुहुन्छ। आज त्यो प्रभुलाई हामी जान्दछौँ प्रिय। आज त्यो प्रभुको निम्ति हामी जिउँछौँ। आज त्यो प्रभुको निम्ति भजन गाउँछौँ। आज त्यो प्रभुको निम्ति हामी के गर्छौँ? हाम्रो सङ्गति गर्छौँ। आज तपाईँ किन आउनुभयो? त्यो प्रभुको निम्ति आउनु। किन हाम्रो प्रभुलाई हामी माया गर्छौँ। Praise the Lord. हाम्रो प्रभुलाई हामी के गर्छौँ? माया गर्छौँ। तपाईँले प्रभुलाई माया गर्नुहोस्। तपाईँले प्रभुलाई माया गर भन्ने सिकाउने कुनै ट्युसन हुँदैन। कुनै पास्टरले यस्तो माया गर्नुपर्छ भन्नु सक्दैन। तपाईँले व्यक्तिगत रूपमा प्रभुलाई माया गर्नुहुन्छ। जसको पाप जति क्षमा भएको छ त्यसले प्रभुलाई त्यति नै के गर्छ? माया गर्छ। जसको पाप क्षमा कम्ती भएको छ उसले प्रभुलाई कम्ती माया गर्छ। प्रभुलाई कति माया गर्नुहुन्छ तपाईँले? आज माया गर्नुहुन्छ भने कति माया गर्नुहुन्छ? प्रभुलाई माया गर्नुमा हानताप हुनुपर्छ। प्रभुलाई माया गर्नुमा कम्प्लेसन हुनुपर्छ। Hallelujah, praise the Lord.
यीशुलाई माया गर्नको निम्ति तपाईँको परिवारमा 6 जना छ भने 6 जनामा प्रभुलाई माया गर्नमा के हुनुपर्छ? हानथाप हुनुपर्छ, कम्पिटिसन हुनुपर्छ। आमेन। प्रभुलाई कसले बेसी माया गर्छ? प्रभुले धेरैपल्ट सोधेको छ। प्रभुले पत्रुसलाई पनि सोधे, के तैँले मलाई माया गर्छस्? आज प्रभुले तपाईँको मुखबाट सुन्न चाहनुहुन्छ, प्रभु म तपाईँलाई के गर्छु? माया गर्छु, तपाईँलाई म प्रेम गर्छु। आज एउटै प्रभु छ। याद गर्नुहोस्, तपाईँले यता पनि ठिक्क उता पनि ठिक्क नगर्नुहोस्। धेरै क्रिस्चियनहरू मैले देखेको छु, एउटा पहिला त त्यो त बिहारीले मात्रै मनाउँथ्यो त्यो तिज भन्ने। इन्डियामा, नेपालमा अहिले धेरै फेमस भएको छ त्यो त्योहार तिज भन्ने, होइन? पहिला खालि बिहारीले मात्रै मनाउँथ्यो त्यो तिज भन्ने त्योहार। अहिले त नेपालीहरूले यति साह्रो मनाउन थालेको छ। अनि धेरै क्रिस्चियनहरू तिजमा जाने गर्छन्। के गर्नलाई? मनाउनु पनि जान्छ, नमनाए तापनि हेर्नु अरे, भिड हेर्नु जान्छ बिचरा। हजुर, दुईटा नाउँमा खुट्टा नहाल्नु, दुईटा नाउँमा के नहाल्नु? खुट्टा नहाल्नु। जानु, सुसमाचार लिएर जानु। हालेलुया। जानु। उनीहरूले ख्रिस्टको वचन त्यस दिन सुनेको, पोको पार्नुहोस्, ब्यागमा ट्र्याक्स हाल्नुहोस्, टिम बनाउनुहोस्, जतिले उद्धार पाएकोहरू जानुहोस्। अनि त्यो दिन तपाईँले प्रचार गर्नुहोस्। Praise the Lord. एउटै प्रभु छ प्रिय, अनि त्यो प्रभुको निम्ति तपाईँ हामी जिउन पर्छ। मण्डलीलाई जरुरत छ, तपाईँले मलाई जरुरत छ। पहिलो कोरिन्थी 1:13 के भन्छ? पहिलो कोरिन्थी, is Christ divided? के ख्रिस्ट विभाजन भएको छ? First Corinthians chapter 13, 1:13.
के ख्रिस्ट बाँडिनु भएको छ र?
के ख्रिस्ट बाँडिनु भएको छ र? बुझ्नुभयो? हेलो, के ख्रिस्ट बाँडिनु भएको छ र? बाँडिनु भएको छ। 12 पदले के भन्छ?
मेरो भनाइको तात्पर्य यही हो,
मेरो भनाइको तात्पर्य यही हो,
तिमीहरू कसैले म पावलको, कसैले म अपोलोसको, कसैले म कैफासको र म कसैले म ख्रिस्टको हुँ भन्छौ अरे।
कसैले म पावलको, कसैले म अपोलोसको, कसैको म कैफासको। हेलो, कसले भन्दैछ? पावलले भन्दैछ। के भन्दैछ मण्डलीलाई? म सुन्छु तिमीले के भन्छौ। कसैले भन्छ नि म त पावलको, कसैले भन्छ म अपोलोसको हो, कसैले भन्छ म पत्रुसको हो, कसैले भन्छ म यीशुको। के ख्रिस्ट बाँडिएको छ? के ख्रिस्ट विभाजन भएको छ? आज ख्रिस्टलाई विभाजन गर्ने काम मण्डलीले गर्छ। विश्वासीले भन्छ म यसको हो, विश्वासीले के भन्छ म त पावलको, कोही विश्वासी अपोलोसको। अनि मण्डलीभित्र टिम बनिन्छ, मण्डलीभित्र पार्टीबाजी हुन्छ। मण्डली एउटै छ, त्यो मण्डलीको निम्ति ख्रिस्ट आउनुभएको। यहाँ पावलले सिधा भन्दैछ, डाइरेक्टली भन्दैछ, के ख्रिस्ट बाँटिएको छ? आज भिन्न भिन्न विश्वासहरू आउँदैछ, भिन्न भिन्न डिनोमिनेसनहरू आउँदैछ। विश्वासीले एक अर्कालाई जय मसीह भन्न छोड्यो, विश्वासीले एक अर्कालाई हेर्न छोड्यो। त्यो त यो विश्वास मान्ने, त्यो त यो विश्वास मान्ने। के आज ख्रिस्ट विभाजन गर्नलाई संसारमा आउनुभएको? हजुर, ख्रिस्ट मण्डलीलाई बिगार्न आएको कि बनाउन आएको? मण्डलीलाई स्थापित गर्न आएको। पवित्र मण्डली हेर्न चाहनुहुन्छ, एउटै मण्डली, युनिभर्सल चर्च। यीशु ख्रिस्ट पेन्टिकोस्टलको लागि मात्रै आउनु भएन, यीशु भाइ भक्सिङको ग्रुपको लागि मात्रै आउनु भएन, चर्च अफ क्राइस्टको निम्ति मात्रै आएन, सेभेन डे एडभेन्टिस्टको लागि मात्रै आएन, यीशु ख्रिस्ट संसारको निम्ति आउनुभयो। आमेन, हालेलुया। तर आज विश्वासको नाममा, डिनोमिनेसनको नाममा, आज ख्रिस्ट विभाजन भइरहेको छ। म डाइरेक्ट भन्दैछु, आज ख्रिस्ट विभाजन भइरहेको छ। मण्डलीभित्र ख्रिस्ट विभाजन भइरहेको छ। म त अपोलोसको, म त कैफाको, म त पौलुसको, आफ्नो आफ्नो चोइसको हिरोहरू, आफ्नो चोइसको पास्टरहरू। मण्डली एउटै छ। कोरिन्थीको मण्डलीलाई भन्दैछ कि ख्रिस्ट विभाजन भएको छ। हामी ख्रिस्टलाई विभाजन नगरौँ प्रिय। आमेन। ख्रिस्ट विभाजन हुनको निम्ति आएको होइन। ख्रिस्टको शरीरलाई विभाजन नगरौँ हामी। ख्रिस्टको शरीर एउटै छ। आमेन, हालेलुया। एउटै प्रभु, त्यो प्रभुलाई हामी विभाजन नगरौँ। प्रभु एउटै हुनुहुन्छ। कतिवटा प्रभु हुनुहुन्छ? कतिवटा भयो हजुर? पाँचवटा भइसक्यो होइन? चारवटा मात्रै। अनि अर्को भन्छ वान फेथ, एउटै विश्वास। कतिवटा विश्वास हजुर? तर विश्वास हामी धेरै देख्छौँ। जुन आज थाहा छ किन विश्वासमा किन कमी आउँदैछ? विश्वासको बुझाइ किन बुझाइ त विश्वासबाट आउँछ नि त। कि सुन्नु पर्यो नि त। तपाईँले राम्रो नबुझेको हुनाले तपाईँको विश्वास अलग हुन सक्छ। मान्छेले एउटै वचन सुन्दैछ तर बुझाइबाट तपाईँले भिन्नै बुझ्नुभयो। कसैले पोजिटिभ लिए, कसैले नेगेटिभ लियो। अनि त्यो बुझाइ अनुसार त्यो व्यक्तिको सिद्धान्त के हुँदै जान्छ। अब सिद्धान्त भनेको डक्ट्रिन भनेको के हो? डक्ट्रिन भनेको यस्तो हो, यो पानीलाई गिलासमा हाल्नुहोस्, यो बोतलमा हाल्नुहोस्, कसको सेप लियो? बोतलको सेप। यसलाई निकालेर म ग्लासमा हाल्छु, कसको सेप लिन्छ? बोटकोमा हाल्यो भने बोटको सेप लिन्छ। सिद्धान्त भन्ने कुरो त्यस्तो हो। तर यीशु ख्रीष्ट सिद्धान्त स्थापित गर्न आउनुभएको होइन। बाइबल चाहिँ परमेश्वरको वचन हो। आमेन। We follow the Bible. आमेन। सबैले भन्छ हाम्रो पनि त्यही बाइबल हो, तर जसरी बताइएको छ त्यसरी बुझ्नुपर्ने हो, जसरी सिकाइएको छ त्यसरी सिक्नुपर्ने हो। यसै कारणले यहाँ हाम्रो विश्वास चाहिँ किन भएको छ? एउटै विश्वास हो। आमेन। एउटै विश्वास। हामी सबै विश्वास गर्छौँ, त्यो विश्वास होइन। यो जुन यहाँ भन्दैछ त्यो विश्वास होइन। विश्वास गर भन्ने कुरो पनि एउटै विश्वास। येशू ख्रीष्ट एउटै विश्वासको निम्ति आउनुभएको छ। आमेन। येशू ख्रीष्ट एउटै विश्वासको निम्ति आएको छ। येशू ख्रीष्टले यो मण्डली लान्छ, त्यो मण्डली लान्छ भने सबै मण्डलीलाई लिनको निम्ति येशू आउनुहुँदैछ। आमेन। तर एउटै कन्डिसन, तयार भएकोहरू मात्रै उहाँसँग जान्छ। अनि एउटै विश्वासमा रहनुहोस्। आमेन। यी दिनहरूमा झुटा शिक्षाहरू आइरहेको छ। पिता परमेश्वर सुन्थ्यो सुन्थ्यो, आजकल त आमा माता परमेश्वर पनि आएको छ। अहिले यस्तो विश्वास आएको छ, सब कुरो गर्न सक्छ। चर्च जाऊ, क्रियाक्रम पनि गर्दै गर, प्रसाद पनि खाँदै गर। जति नयाँहरू हुनुहुन्छ आफ्नो नानीहरूलाई प्रसाद नदिनु, आफू पनि नखानु। कतिजना आफ्नो नानीहरूलाई ल त हामी त्योहार मनाउन पठाइदिन्छ, त्यसो पनि नगर्नु। अलगताईको जीवन। हामी हाम्रो एउटै विश्वास छ, त्यो बाइबलले विश्वासमा तपाईँ जिउनुपर्छ। Praise the Lord. आमेन। यहूदा 3 पदमा त्यस्तै भन्छ, you should earnestly contend for the faith. विश्वासको निम्ति तिमी के गर अरे? प्रयत्न गर भन्छ। एफिसी 4:13 के भन्दछ? Come in the unity of the faith. विश्वासको एकतामा तिमीहरू आऊ। विश्वासको एकता। आमेन। विश्वासको एकतामा हामी आउनुपर्छ। प्रिय, विश्वास एउटै छ जुन विश्वासमा प्रभुले हामीलाई ल्याउन चाहनुहुन्छ। मेरो समय कम्ती भएको हुनाले म तपाईँलाई छिटो छिटो भन्दैछु। अनि वान ब्याप्टिजम कतिवटा भयो? यो छठौँ। एउटै बप्तिस्मा। कतिवटा बप्तिस्मा अरे? एउटा चर्चमा गयो, एउटा बप्तिस्मा लियो, फेरि त्यहाँबाट कहाँ गयो? अर्को चर्चमा गयो, त्यहाँ बप्तिस्मा। होइन होइन, हाम्रो चर्चमा आउँछौ भने चाहिँ तिमी बप्तिस्मा लिनुपर्छ। अनि बिचरा मजबुरन लिने हो। हजुर, एउटा व्यक्तिलाई म जान्दछु, त्यो व्यक्तिले 7वटा बप्तिस्मा लियो। कति अरे? लास्टमा साधु भएर मऱ्यो त्यो।
किनभने असन्तुष्ट रह्यो। सातवटा बप्तिस्मा लिँदा सन्तुष्ट भएन, उनलाई उद्धार पाएको जस्तो लागेन। एउटै बप्तिस्मा काफी छ। आमेन। तर त्यो बप्तिस्मा बाइबलले भनेको जस्तो बप्तिस्मा हुनुपर्छ। आमेन। म अघि बाइबल स्टडी गर्दाखेरि प्रभुले मलाई भन्नुभयो, बप्तिस्मा किन लिएको होला? बप्तिस्मा किन लिएको होला? चर्चको विश्वासी हुन, मेम्बर हुनलाई, के को लागि? प्रभु खानलाई। यो सबै प्राइमेरी थिङ्स, यो सब हुने कुरो हो। थाहा छ के हो? तपाईँले वचन त्यो पढ्नुपर्छ, गलाती 3:27 अनि 28। As many as are have been baptized into Christ have put on Christ.
किनकि तिमीहरूमध्ये जतिले ख्रीष्टमा बप्तिस्मा भयो,
जतिजनाले ख्रीष्टको बप्तिस्मा लिएको छ,
तिमीहरू सबैले ख्रीष्टलाई धारण गरेका छौ।
आमेन। बप्तिस्मा किन लिनुभएको तपाईँले? पहिलो कुरो चर्चको मेम्बर हुनुको निम्ति होइन, अरूले प्रभु खाँदैछ प्रभु खानुको लागि होइन। हो, त्यो सब जरुरी छ, तर आत्मिक मर्मलाई बुझ्नुहोस्। किन तपाईँले बप्तिस्मा, प्रभुले आज मसँग बोल्नुभयो, किन तपाईँले बप्तिस्मा, किन बप्तिस्मा लिनुपर्ने हो? जबसम्म तपाईँले बप्तिस्मा लिनुहुन्न, तपाईँले ख्रीष्टलाई पहिरिनुहुन्न। आमेन। ख्रीष्ट जस्तै हुनलाई हामी बप्तिस्मा लिन्छौँ, ख्रीष्टलाई पहिरिन्छौँ। लुगा लगाउँदाखेरि पोसाक देखिन्छ। त्यसो ख्रीष्टलाई पहिरेपछि तपाईँको जीवनमा यीशु देखिनुपर्छ। तपाईँलाई होइन, तर तपाईँलाई देख्दा ख्रीष्ट झल्केको होस्। आमेन। यसै कारणले तपाईँले बप्तिस्मा लिनुपर्छ। 28 पद, There is neither Jew nor Greek, there is neither male nor female, for ye are all one in Christ Jesus.
अब न त यहुदी छ, न ग्रिक, न कमरा न छ पुक्का, न त पुरुष न स्त्री, किनभने ख्रीष्ट येशूमा तिमीहरू सबै एउटै हौ।
आमेन। किन तपाईँले बप्तिस्मा लिनुभयो? अब हामीमा भिन्नता रहेन। बुझ्नुहुँदैन मेरो कुरो? याद गर्नुहोस्, बप्तिस्मा किन लिएको? आज प्रभुले मसँग बोल्नुभयो, किन बप्तिस्मा लिनु भन्दाखेरि भिन्नता के गर्नु? खतम गर्नलाई। बप्तिस्मा लिएपछि भिन्नता खतम हुन्छ। त्यहाँ के भन्छ? यहुदी पनि होइन, ग्रिक पनि होइन। यहुदीले आफूलाई ठुलो ठुलो मान्थ्यो, यो त अन्य जाति भन्थ्यो ग्रिकहरूलाई। अब अन्य जाति यहुदी सब के भयो? बप्तिस्मा लिनेहरू एक भयो। बप्तिस्मा लिने पनि ठुलो जात सानो जात हुँदैन। चर्चमा ठुलो जात सानो जात चल्दैन। हौ, थाहा छ म त बाहुन भन्दा बाहुन चल्दैन। बाहुन छ भने मन्दिरमा जाऊ तिमी, तिमीलाई त्यही ठाउँ ठिक छ। बाहुन राम्रो प्रभुले ल्याऊ, हरेकको निम्ति प्रभु आउनुभएको। तर मण्डलीमा जातपात हुँदैन। आमेन। यसै कारण बाबा अम्बेडकर थाहा छ तपाईँले, जसले संविधान बनायो, ऊ हिन्दूबाट किन बुद्धिस्ट भयो थाहा छ तपाईँलाई? किनभने उसलाई भन्थ्यो तँ त मेत्तर होस् मेत्तर होस् भन्थ्यो हिन्दूहरूले। यसै कारण मजबुरन उसले त्यो खतम गर्नलाई ऊ बुद्धिस्ट हुन पर्यो, कर परेर ऊ बुद्धिस्ट भएको। बप्तिस्मा लिएपछि सब बराबर, काला गोरा बराबर, पढेको अनपढ बराबर, ज्ञानी अज्ञानी बराबर, स्त्री पुरुष बराबर, भिन्नता छैन भनेर लेख्छ। हामी त पुरुषहरू भन्दा स्त्रीहरू चाहिँ के अरे होइन, स्त्री पुरुष सब के हो? बराबर, सब बराबर। हामी अस्ति एउटा भयङ्कर ठुलो इस्यु हुँदै थियो फेसबुकमा, स्वर्गमा खालि पुरुषहरू त जान्छ क्या? हजुर, चर्चमा छोरा मान्छेहरूभन्दा छोरी मान्छेहरू बेसी हुन्छ। I'm sure स्वर्गमा छोरा मान्छेहरू छोरीहरू बेसी हुन्छ। लेखेर राख्नु, एक दिन तपाईँले मलाई देख्नुहुन्छ, म पनि तपाईँलाई देख्छु। तेलुगु चर्चमा जानुहोस् त, छोरा मान्छेहरू कम हुन्छ, छोरी मान्छेहरू बेसी हुन्छ। सबै भागे, तर क्रुसमा रुनेहरू को थियो? स्त्रीहरू। सबजना भागे, तर उहाँको कब्रिस्तानमा पुग्नेहरू को थिए? स्त्री। थाहा छ यीशुलाई कसले स्पोन्सर गर्थ्यो? फाइनेन्स कसले गर्थ्यो? यीशुलाई पनि त पैसा चाहिन्थ्यो नि त।
यीशुले काम गरेन नि, कार्पेन्टर काम गरेन त्यहाँ। यीशुको चेलाहरू उहाँको निम्ति पनि उयो गर्थ्यो। त्यही कारण त यहुदा उसको खजान्ची थियो, पैसा डोनेसन दिन्थ्यो मान्छेहरूले। यीशुलाई कसले स्पोन्सर गर्थ्यो, कसले फाइनेन्स दिन्थ्यो थाहा छ? स्त्रीहरूले। त्यो वचन तपाईँलाई देखाउनु, तपाईँलाई थाहा छैन भने मसँग आएर सोध्नु, म तपाईँलाई बताउँछु। स्त्रीहरूले यीशुलाई फाइनेन्स सपोर्ट गर्थे। आमेन। एउटै बप्तिस्मा, त्यो बप्तिस्माले आज भिन्नता भन्ने कुरो के गरिदियो अरे? बुझ्नु भएन बप्तिस्मा किन लिएको रहेछ? चर्चको मेम्बर ठिकै हो, प्रभु खानु पनि ठिकै हो, ख्रिस्टलाई पहिरनको निम्ति नम्बर 1, नम्बर 2 चाहिँ किन रहेछ? हजुर, भिन्नता खतम गर्नको निम्ति। आमेन। अब हामी पनि एक हो। Praise the Lord. Last, एउटै परमेश्वर। आमेन। यीशु ख्रिस्टले भन्नुभयो यूहन्ना 17:3 हे परमेश्वर, उद्धार यही हो कि यिनीहरूले तपाईँ अद्वैत परमेश्वर, कति अरे? तपाईँ अद्वैत परमेश्वर अनि उहाँको पुत्र यीशु ख्रिस्टलाई जान्नु। उद्धार भने के हो थाहा छ? अद्वैत परमेश्वरलाई अनि उहाँको पुत्र यीशु ख्रिस्टलाई जान्नु नै उद्धार हो, मुक्ति हो। परमेश्वर एउटै छ। हरेक धर्मको आफ्नो आफ्नो परमेश्वर छैन। मान्छेले भन्छ कान इधर से पक्रो, कान उधर से पक्रो, भैया बात तो एक ही है। नहीं, बात एक नहीं है, परमेश्वर एउटै छ। आमेन। हिन्दूको अर्कै परमेश्वर, मुस्लिमको अर्कै परमेश्वर, क्रिस्चियनहरूको अर्कै परमेश्वर, बुद्धिस्टको अर्कै परमेश्वर होइन, परमेश्वर एउटै हुनुहुन्छ। आमेन। अनि हामी त्यो सत्य परमेश्वरलाई, अद्वैत परमेश्वरलाई, एउटै परमेश्वरलाई चिन्छौँ। आमेन। अब त्यो परमेश्वर चिनाउने काम चाहिँ हाम्रो। प्रभुलाई धन्यवाद, त्यो परमेश्वर आज हामी चिन्दछौँ। त्यसले लास्टमा के भन्छ? एउटै परमेश्वर। मलाकी 2:10 के भन्छ? Malachi chapter 2 verse 10, Malachi 2:10, have we not all one father? पिता परमेश्वर, जसलाई हामी पिता भन्छौँ। पढिदिनु।
हामी सबैका एउटै पिता हुनुहुन्न र?
हामी सबैको एउटै पिता हुनुहुन्न र?
के एउटै परमेश्वरले हामीलाई सृष्टि गर्नुभएको होइन र?
के एउटै परमेश्वरले हामीलाई सृष्टि गरेको होइन र?
त किन हामी एकले अर्काको विश्वास भङ्ग गरेर हाम्रा पिता पुर्खाको करारलाई अपवित्र पार्छौँ?
कतिवटा परमेश्वर रहेछ? एउटै परमेश्वर जो चाहिँ पिता हुनुहुन्छ। आमेन। अनि त्यो परमेश्वरलाई हामी जान्दछौँ प्रिय। आज त्यो यदि मण्डलीमा एकतामा रहनु भने, विश्वासमा रहनु भने हामीलाई यसको आवश्यकता पर्छ। पिता एउटै पिता। आमेन। पहिलो कोरिन्थी 8:5 अनि 6 त्यही भन्छ, यद्यपि आकाश अनि पृथ्वीमा धेरै ईश्वरहरू, धेरै प्रभुहरू भए तापनि हाम्रो निम्ति त एउटै परमेश्वर छ। कतिवटा परमेश्वर? आमेन। एउटै परमेश्वर छ। अनि त्यो सत्य परमेश्वरलाई आज हामी चिन्दछौँ, हामी गर्व गर्छौँ। परमेश्वरले हामीलाई चुन्नुभयो, उहाँको आफ्नो सन्तान बनाउनु भयो। जतिलाई यीशुलाई ग्रहण गरेका छन् उनीहरू परमेश्वर के भएका छन्? सन्तान भएका छन्। आज त्यो परमेश्वरलाई तपाईँ अनि म जान्दछु। अनि हाम्रो फर्ज हुन्छ, हाम्रो रेस्पोन्सिबिलिटी हो कि हामीले उनीहरूलाई पनि त्यो परमेश्वर के गरौँ? चिनौँ। आमेन। कतिवटा कुरो भन्न सक्नुहुन्छ? नम्बर 1, हजुर, एउटै शरीर, एउटै आत्मा, एउटै आशा, एउटै प्रभु, एउटै विश्वास, एउटै बप्तिस्मा, एउटै परमेश्वर। यो सातवटा कुरा चाहिँ याद राख्नु, दिलको पार्टीमा लेखेर राख्नु। यो छ भने चाहिँ तपाईँ स्थिर हुनुहुन्छ, यो छ भने तपाईँ युनिटीमा हुनुहुन्छ। यसमा एउटा न एउटा मिसिङ छ भने तपाईँ, हजुर, तपाईँ कहीँ न कहीँ अल्झिरहनु भएको छ, तपाईँ कहीँ लडिरहनु भएको छ। यो सातवटा कुरोमा मण्डली बनिनुपर्छ। मण्डलीमा यो कुरोमा, सातवटा कुरोमा एकता हुनुपर्छ। प्रिय प्रभुले आजको वचन हामीले धेरै धेरै आशिष दिए। Praise the Lord. प्रभुले आशिष दिएको होस्।